दर्शकवृन्द, हर्क साम्पाङको हरकत देखेर धरानका जनताहरू वाक्क दिक्क प्याक्क भइसकेको हो त। उहाँ दिदीको आक्रोश सुन्नुहोस्। हर्क साम्पाङको लागि कडा भन्दा कडा जवाफ र उहाँलाई गाली, उहाँको गाली 100% जायज छ। ढिला आयो तर एकदम कडा आयो। उहाँलाई 21 तोपको सलामी दिन चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
बजेट भाषण सुनेर हामी धरानवासी सबै उदास छौँ। सबैको मुखमा गुनासो छ धरानको विकासको बारेमा, बीपी हस्पिटलको बारेमा एउटा केही अक्षर पनि उक्किएन भनेर। तर किन गुनासो गर्नुहुन्छ? भोट हाल्ने बेलामा कसलाई हालेर पठाउनु भयो? कसलाई हाल्नु भएको थियो भोट? एउटा धरानको विकासको कुरालाई लिएर जान नसक्ने माननीयज्यू देशको प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नुहुन्छ? ऐना हेर्नुहोस् एकपल्ट, भन्दैछु अझै पनि तपाईँको भविष्य राम्रो छ, तर तपाईँ सुध्रिनु पर्यो क्या। हुन त तपाईँका समर्थकले आएर यहाँ म कहाँ बिग्रेको छ, हामी कहाँ बिग्रेको छौँ भनेर मनपरी गाली गर्नुहोला, तर हामी त सच्चा समर्थक हौँ। सधैँ विरोध गरेर देशको विकास हुँदैन, जनताको हित हुँदैन। तपाईँ धरानबाट जितेर गएपछि फर्स्ट प्रायोरिटी धरानको विकासको लागि तपाईँले लिएर जानुपर्छ, बुझ्नुभयो? अनि जहिले विरोध, जहिले विरोध, जहिले विरोध, आफूलाई ऐनामा हेर्नुभएको छैन? सिर्फ 3 सिट हो क्या तपाईँको। तपाईँले प्रधानमन्त्रीको राजीनामा मागेर, प्रधानमन्त्रीको राजीनामा त सम्झिने पानी छम्किने मात्रै हो। बरु साथ दिनुहोस् न, सकारात्मक हिसाबले जानुहोस् न। तपाईँकै समर्थकहरू कति विरोधी भइसके हेर्नुहोस् त। तपाईँलाई समर्थकहरूले उचालेको भरमा, तपाईँको आफ्नो दम्मको भरमा देश चल्दैन हर्क साम्पाङज्यू, देश चल्दैन। तपाईँ राष्ट्रलाई चाहिने मान्छे हो भनेर बार बार भनिराखेको छु, तर यो मूर्ख बुद्धि लिएर मनमा जहिले पनि नकारात्मक लिएर हिँडेपछि तपाईँ आफै पतन भएर जानुहुन्छ।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।